वैशाखको धुपमा गोरुले पिसाब गर्दा एकछिनमा सुक्या जस्तै ओलीको कारवाही त्यस्तै हुन्छ। तर हामीले जब ओलीको पार्टीलाई नेकपा एमाले पार्टी एक्सेप्ट नै गरेका छैनौँ, स्वीकार नै गरेका छैनौँ भने ओली गुटले गरेको निर्णय र त्यो बापतको हामीले स्पष्टीकरण दिने कुरो त सम्भवै छैन। सुनियोजित रूपमा प्रिप्लानका साथ एमाले विघटन गर्ने तयारीमा छन् भनेपछि मान्छे छोड्न थालेछन्। यदि छोडे भने फेरि केन्द्रीय कमिटीमा हामीले बहुमत सो गर्न सक्यौँ भने केन्द्रीय कमिटीको बैठक बसालेर ओलीलाई हटाएर माधव नेपाललाई अध्यक्ष बनाउन सक्छौँ। ओली त सम्भव नै छैन। प्रतिनिधि सभा भङ्ग गर्ने मान्छे, कानुन मान्दैन भन्ने मान्छे, अध्यादेश मार्फत देश चलाउन खोज्ने मान्छे, अनि भएको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्ने मान्छे, अनि फेरि पनि उनलाई अध्यक्ष बनाइराख्ने कुरा हुन्छ। तर कम्युनिस्ट आन्दोलन या सिस्टम या संविधान नै सकियो भने यो त देश त होमवार अथवा गृहयुद्धमा जान्छ। त्यसैले होमवारमा जानुभन्दा राम्रो बरु चार पाँचवटा पार्टी मिलेर ओलीलाई फालौँ, जसको कारणले सिस्टम र संविधान जोगाउन सकिन्छ, राष्ट्रलाई जोगाउन सकिन्छ। त्यसपछि फेरि आफ्नो आफ्नो पार्टीमा लागौँला। यो देउपाको सरकार मात्रै, काङ्ग्रेसको सरकार मात्रै भन्दा पनि संयुक्त सरकार हुन्छ। त्यो कन्सेप्टको साथ ओलीलाई हटाइएको छ। अब यो राष्ट्रिय सरकार राष्ट्रिय सरकारको धारण अथवा रूप धारण गर्छ, जसको कारणले हामीले सरकारमा हाम्रो उपस्थिति हुन्छ, सहभागिता हुन्छ। जब भोट हाल्दा पनि विश्वासको मत प्राप्त हुन्छ भने किन हाल्ने? कम्तीमा केही भोलि नेकपा एमाले एकता गर्नको लागि आवश्यक वातावरण निर्माण गरिराखौँ, कायम गरिराखौँ भनेर यसो गरेको हो। एक महिनाभित्र ओली नेकपा एमालेभित्र टुरो पोजिसनमा पुग्दैछन्।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल दामी। आज हामी समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्न दाङको क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी हामीसँग हुनुहुन्छ। उहाँ नेकपा एमाले पार्टीमा आबद्ध हुनुहुन्छ र अहिले विशेष त उहाँ माधव नेपाल सँगै हुनुहुन्छ। यो घटनाक्रम राजनीतिक विषयवस्तु पछिल्लो समय जसरी अहिले सरकार गठन भएको छ, जसमा उहाँले पनि शेरबहादुर देउवालाई मत दिनुभएको छ र उहाँको आन्तरिक पार्टीको बारेमा पनि हामी छलफल गर्नेछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
तपाईँको आज केन्द्रीय कमिटीको मिटिङ थियो पार्टीको, तपाईँले एटेन्ड गर्नुभयो?
म सहभागी, म मात्र होइन, हाम्रो समूह नै सहभागी भएन।
माधव नेपाल समूहको 22 जना सांसदहरू एकजना पनि सहभागी हुनु भएन।
होइन, सांसद मात्र होइन, केन्द्रीय कमिटीका सबै कोही पनि एकजना पनि गएनौँ।
आफ्नै पार्टीको बैठकमा पनि तपाईँहरू किन नजानु भएको त?
तपाईँलाई थाहा हुनुपर्ने हो, सर्वोच्च अदालतले पनि एउटा फैसला गर्यो। नेकपा एमाले हुनको लागि 2075 साल जेठ 2 गते को कमिटी मात्रै नेकपा एमाले हो भनेर सर्वोच्च अदालतको कितानी त्यो खालको फैसला। र हामी पनि सुरुदेखि जबसम्म नेकपा एमाले जेठ 2 गते फर्किँदैन, 75 जेठ 2 गते फर्किँदैन, त्यस बेलासम्म हामी मिटिङमा एटेन्ड हुँदैनौँ, हाम्रो सहभागी हुँदैनौँ भनेर भनिरहेका छौँ। तर ओलीले
जसरी तपाईँहरू कार्यदलको सहमति 10 बजे सहमतिमा जेठ 2 गते नै फर्काउने भनेर पनि त त्यहाँ बुँदाहरू समेटिएको छ नि
त्यो त कार्यान्वयन हुन सकेन नि। फेरि जेठ 2 गते भन्ने बित्तिकै ओलीले 3 गतेको दिन 44 जना केन्द्रीय कमिटीको सदस्य थप्ने काम गर्नुभयो। अब त्यो कमिटी समेत जेठ 2 गते भन्नुहुन्छ। त्यसपछि फाल्गुनको 28 गते सर्वोच्चको फैसलापछि 2077 फाल्गुन 28 गते पनि नेकपा एमालेसँग कुनै पनि साइनो सम्बन्ध नभएका मान्छेहरूलाई केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो र उहाँहरू पनि केन्द्रीय कमिटीको सदस्य हो भन्नुहुन्छ। भनेपछि अहिले नेकपा एमाले छैन, किनकि हामी जेठ 2 गतेमा कोही छैनौँ। नेकपा एमाले नभएपछि त्यो त केपी ओलीको गुट या कोटरी या केपी ओली कम्पनीले बोलाएको बैठक हो। अब केपी ओलीको गुटले बोलाएको बैठकमा हाम्रो उपस्थिति हुने कुरै भएन। के हामीले पनि मिटिङ बोलाउँदा उहाँहरू आउनुहुन्छ त?
आउनु त आउनुहुन्न। त्यस कारणले हाम्रो सहभागिता, उपस्थिति जबसम्म नेकपा एमाले अथवा कम्युनिस्ट पार्टी या हाम्रो पार्टी जेठ 2 गते फर्किँदैन त्यस बेलासम्म हामी कुनै पनि गतिविधि, कुनै पनि खालका काममा फर्किँदैनौँ, उपस्थित हुँदैनौँ।
आजको केन्द्रीय कमिटीको मिटिङले 22 जना सांसदहरूलाई स्पष्टीकरण सोधेको छ। 24 घन्टे
34 जनालाई होला,
22 जना सांसदहरू, त्यसमा 34 जना हुनसक्छ, तर 22 जना सांसदहरूलाई स्पष्टीकरणमा भनेको छ। तपाईँहरू स्पष्टीकरण दिनुहुन्छ त?
हामी दिँदैनौँ, किनकि ओली त नेकपा एमाले पार्टी हँदै होइन, हामी भनिरहेछौँ नि त, हामी स्वीकारेकै छैनौँ। अनि ओलीको गुटले निर्णय गरेको कमिटीले त्यो निर्णयलाई हामीले स्पष्टीकरण दिने, त्यसमा जवाबदेहिता हुने त्यो कुनै सम्भावना छैन।
भनेको त्यो स्पष्टीकरण तपाईँहरूलाई प्रभाव पर्दैन,
दिँदैनौँ, फरक पर्दैन, हामी दिँदै दिँदैनौँ नि, त्यो त कुनै अर्थै छैन नि। कि त पार्टी एक ठाउँमा भएको भए नेकपा एमाले बनिसकेको अवस्थामा हामीले स्पष्टीकरण दिन्थ्यौँ। नेकपा एमालेको एउटा केन्द्रीय कमिटीको सदस्य या सांसदको हैसियतले त्यो हाम्रो दायित्व हुन्थ्यो, त्यो हाम्रो जिम्मेवारी हुन्थ्यो, संवैधानिक या वैधानिक अनुसारकै हुन्थ्यो। तर हामीले जब ओलीको पार्टीले नेकपा एमाले पार्टी एक्सेप्ट नै गरेका छैनौँ, स्वीकार नै गरेका छैनौँ भने ओली गुटले गरेको निर्णय र त्यो बापतको हामीले स्पष्टीकरण दिने कुरो त सम्भवै छैन।
फेरि उनीहरूले तपाईँहरूले त कारवाही गर्नुहुन्छ होला नि त।
कारवाहीको त कुनै अर्थै छैन त, यिनी त हजार पटक कारवाही गरिसकेका छन्, कुनै अर्थै छैन। वैशाखको धुपमा गोरुले पिसाब गर्दा एकछिनमा सुक्या जस्तै ओलीको कारवाही त्यस्तै हुन्छ।
यसले त जस्तो तपाईँहरूको त फेरि पार्टी एकताको सम्भावना त देखाउँदैन नि त। फेरि
पार्टी एकताको लागि सबैभन्दा धेरै सिरियस केपी ओली नै हुन्, अध्यक्ष पनि हुन्, प्रधानमन्त्री पनि थिए। तर सबैभन्दा धेरै गैर जिम्मेवार उनी नै भएपछि पार्टी एकता कसरी हुन्छ? पार्टीको अध्यक्ष भन्ने बित्तिकै पार्टी विभाजन गर्ने, पार्टी विखण्डन गर्ने, कमजोर गर्ने, जनताको बिचमा वितृष्णा जगाउने खालको एक्टिभिटी त हुनु भएन नि त। यति ठुलो लार्जेस्ट पार्टी, अराउन्ड 2/3 कम्युनिस्ट पार्टीलाई आज बालुवाटारबाट उता बालकोट जानुपर्ने अवस्था आयो। किन आयो भन्दाखेरि उनका कार्यशैली, बेठिक कार्यशैली, बेठिक काम, होइन, संविधानमा कहीँ पनि अनुमान र कल्पना समेत नगरेका चिज प्रतिनिधि सभा भङ्ग गर्ने कुरा, त्यसपछि त्यसको पूर्ण पाठ नहुँदै फेरि पनि सर्वोच्च अदालतले च्यालेन्ज गर्दै फेरि दोस्रो पटक पनि प्रतिनिधि सभा भङ्ग गर्ने कुरा, अनि नेपालको संविधान धारा 76को 4 अनुसार म अब विश्वासको मत लिन सक्दैन, मेरो पक्षमा छैन भन्दा भन्दै फेरि पनि आफूलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नको लागि प्रेसर गर्न लाउने, यी यस्ता कामले त मुलुकको लोकतन्त्र, मुलुकको संस्था या प्रणाली या संविधानलाई नै धज्जी उडाएको हो। भनेपछि यस्ता बेठिक मान्छेले ती यो खालका काम गर्नु भनेको त नेकपा एमालेलाई निकै कमजोर बनाउने हो। त्यसैले उनी आफै चाहँदैनन् भने नेकपा एमाले एकता कसरी हुन्छ? ऊ आफै चाहँदैनन्। तपाईँ हेर्दै जानुहोस्, यदि उनी चाहेको भए त 75 सालको 77 सालको फाल्गुन 23 गतेको सर्वोच्चको फैसला आइसकेपछि नेताहरूले बोलाएर ल मिलाउँ, फैसलाले यसो भन्यो भन्नु पो पर्ने ठाउँमा 28 गतेको दिन एमाले कोही साइनो नभएका मान्छेलाई, सम्बन्ध नभएका मान्छेलाई मनोनित गर्छन्। अनि एमाले का पदाधिकारीहरू आफैसँगै निर्वाचित भएका उपाध्यक्ष, सचिव, उपमहासचिव होइन सबैलाई भङ्ग गर्छन्, आफूलाई कायम राख्छन् र अरूलाई कारवाही गर्छन्। भनेपछि यो के हो भनेको नेकपा एमालेलाई एक ठाउँमा आउन नदिने। अनि सेकेन्ड टाइम फेरि सर्वोच्चले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले खारेज गर्यो, उनी पुनरावलोकनमा गए। अनि तेस्रो पटक फेरि कार्यदलले नेकपा एमाले मिलाउँछ कि भन्ने लागेको थियो, लाग्यो उनलाई। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले गाली गरे। भनेपछि उनी व्यवस्थित सुनियोजित तरिकाले नेकपा एमालेलाई मिल्न दिने पक्षमा छैनन्,
भनेको तपाईँहरूको स्पष्ट धारणा भनेको केपी ओलीले नेकपा एमाले एकजुट बनाउँदैन।
मिल्न दिन्नन्।
के अब माधव नेपाल नेकपा एमालेको अध्यक्ष भएर नेतृत्व गर्न तयार हुन्छन् त?
त्योभन्दा पनि अब बिस्तारै जनताहरू, हाम्रा एमाले भित्रका मान्छेहरू, कार्यकर्ताहरू, नेताहरू बुझ्दै हुनुहुन्छ ओली को हुन् भनेर। अब सबैले त्यो निष्कर्षमा नपुगे पनि धेरै मान्छेहरूको निष्कर्ष के छ भने ओली व्यवस्थित रूपमा, सुनियोजित रूपमा, प्रिप्लानका साथ एमाले विघटन गर्ने तयारीमा छन् भनेपछि मान्छे छोड्न थालेछन्। यदि छोडे भने फेरि केन्द्रीय कमिटीमा हामीले बहुमत सो गर्न सक्यौँ भने केन्द्रीय कमिटीको बैठक बसालेर ओलीलाई हटाएर माधव नेपाललाई अध्यक्ष बनाउन सक्छौँ।
त्यो तयारी छ तपाईँहरूको?
अब त्यो पोजिसनमा हामी पुग्नुपर्छ। यदि मानौँ त्यो परिस्थिति सिर्जना हुँदैन अथवा त्यो ठाउँमा हामी पुग्न सकेनौँ भने नेपालमा जति कम्युनिस्ट पार्टीहरू छन् अहिले हामी अनि माओवादी केन्द्र, विप्लव, मोहन वैद्य किरण, मोहन विक्रम सिंह विप्लव, यहाँसम्म कि हाम्रो एजेन्डासँग, हाम्रो आइडियोलोजीसँग नजिक रहनुभएका उपेन्द्र यादवलाई समेत पार्टी एकता गर्ने ठाउँमा पुर्याउँछौँ र फेरि यो मुलुकमा लार्जेस्ट पार्टीको रूपमा स्थापित हुने, कम्युनिस्ट आन्दोलनप्रति एक खालको आजित भइसकेका जनताहरूलाई फेरि पनि कम्युनिस्ट आन्दोलनप्रति आकर्षित गर्ने कुरा, हाम्रो एकताले उहाँहरूलाई थाम्ने कुरा, ल के हुन्छ है भन्ने खालको साइकोलोजिकली फिलिङ गराएर अरू पार्टीमा जान नदिने कुरा, यो सबै खालका कामहरू हामी गर्छौँ। त्यसैले या ओलीलाई अथवा अहिलेको नेकपा एमाले भित्र रहेर हामी ओलीलाई 75 जेठ 2 गते फर्काउँछौँ र ओलीलाई केन्द्रीय कमिटीमा अल्पमतमा बनाएर माधव नेपाल या कोही जोसुकै होस्, चाहे ओली समूहभित्रकै मान्छे किन नहोस्, उहाँहरूलाई अध्यक्ष बनाएर महाधिवेशनमा हामी जान्छौँ। यदि भएन भने नयाँ पार्टी बनाएर अगाडि बढ्छौँ।
भनेको अब माधव नेपाल अथवा जति पनि ओली इतरका संसदहरू छ अथवा केन्द्रीय कमिटी सदस्यले अब ओलीलाई पार्टी अध्यक्ष स्वीकार्ने अवस्थामा छैन,
मान्ने कुरै भएन नि। पार्टीलाई पनि कमजोर बनाउने, कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउने, सक्ने समाप्त गरिदिने अनि अवैधानिक असंवैधानिक कामहरू गरिराख्ने, मुलुकलाई अध्यादेश मार्फत देश चलाउन खोज्ने पनि यो त पुरै आफूले तानाशाही शासकको रूपमा, निरङ्कुश शासकको रूपमा स्थापित गर्न खोज्दैछ नि त। त्यसैले यो व्यक्तिबाट, यस्ता शासकहरूबाट सँगै रहने कुरा त हुँदै हुन्न नि।
स्पष्ट रूपमा अब तपाईँहरूसँग भएको दुईटा विकल्प हो, या त ओलीलाई बर्खास्तै गरेर नयाँ नेतृत्वले भएर नेकपा एमाले अगाडि बढाउने, त्यसको विकल्पमा जति पनि कम्युनिस्ट विचारधारा बोकेका मान्छेहरू छन्, समूहहरू छ, त्योसँगै सहकार्य गरेर नयाँ पार्टी एकता गर्ने।
एकदमै एकता गर्ने दुई मध्ये हामी एउटा काम गर्छौँ।
जस्तो चुनाव पनि नजिकिँदैछ, तपाईँहरूले विकल्प दुईटा मध्ये एउटा विकल्प चुनावभन्दा पहिला नै दिने हो,
चुनावभन्दा अगाडि, चुनाव त अब हामीले अब यो प्रतिनिधि सभा पुरै कार्यकाल टिक्छ भनेपछि अझै 1 वर्ष 5-6 महिना छ। थप संवैधानिक व्यवस्था अनुसार 6 महिना पर ढकेल्न सकिने भनेपछि 2 वर्ष अराउन्ड यो सरकार जान्छ, यो प्रतिनिधि सभा जान्छ। त्यो जाने भएको कारणले हामीले बिस्तारै लगभग 5-6 महिनासम्म अझै खेल्न सक्छौँ, अझै हामीसँग टाइम छ। यदि 5-6 महिनाभित्र ओली करेक्सन भयो भने नेकपा एमालेमै रहेर जोसुकै अध्यक्ष बनेर फेरि पार्टी एकता गर्ने ठाउँमा हामी पुग्छौँ।
तर ओलीलाई अब जस्तो कार्यकारी चाहिँ दिँदैन।
पहिले हामी ओली त कुनै हालतमा हुँदै हुन्न नि, ओली त सम्भव नै छैन। प्रतिनिधि सभा भङ्ग गर्ने मान्छे, कानुन मान्दैन भन्ने मान्छे, अध्यादेश मार्फत देश चलाउन खोज्ने मान्छे, अनि भएको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्ने मान्छे, अनि फेरि पनि उनलाई अध्यक्ष बनाइराख्ने कुरा हुन्छ, त्यो त मान्दै मान्दैन उनी।
जस्तो हामीले ओलीलाई एकोहोरो गलत भनिराख्दाखेरि पनि तपाईँहरूप्रति पनि उनीहरूका केही गुनासाहरू छन् अथवा आरोपहरू छन्। आफ्नो पार्टीको प्रधानमन्त्रीलाई घर न घाट बनाएर चुनाव चिन्ह सूर्यमा तपाईँहरूले भोट माग्नुभयो र अहिले रुखमा तपाईँहरूले भोट हाल्नुभयो। अब यो ठिक हो त? आफ्नो पार्टीको प्रधानमन्त्रीलाई बर्खास्त गर्नु ठिक हो त?
एकदमै ठिक हो। ओली हाम्रो टाउको गनेर प्रधानमन्त्री भएका हुन्। के ओलीको एउटै सिङ्गल टाउको गनेर प्रधानमन्त्री बनेका हुन्? त्यसपछि हामीले समानुपातिकतर्फ 41 सिट जित्यौँ। के 41 सिट झापाको 5 नम्बर निर्वाचन क्षेत्रले मात्रै 41 सिट दिलाएको हो? एउटा सांसद हुनको लागि करिब 45,000 भोट चाहिन्छ। के ओलीको झापा जिल्लाले मात्रै 41-41वटा सांसद बनाएको हो त? त्यसपछि राष्ट्रिय सभामा हामी निकै ठुलो सङ्ख्यामा छौँ। के ओलीको झापाले मात्रै त्यत्रो राष्ट्रिय सभामा जितेको हो त? त्यो त होइन। त्यसैले हामी जस्तै मान्छे सांसदहरूको टाउको गनेर ओली प्रधानमन्त्री बनेका हुन्, यो कुरा जान्नु पर्यो। अनि 77वटै जिल्ला, पहिले 75 अहिले 77वटै जिल्लाका जनताले भोट हालेर करिब 34-35 लाख जनताले भोट हालेर हामीलाई यो ठाउँमा 41वटा सांसद चुन्ने अवस्था, जसको कारणले नेकपा एमाले लार्जेस्ट पार्टी, 121 सिटको पार्टी बनेको हो। र फेरि के हामीले ओलीलाई प्रतिनिधि सभा भङ्ग गर भनेरै उनलाई के अध्यक्ष बनाएको हो त या प्रधानमन्त्री बनाएको हो त? कानुन नमान, प्रतिनिधि सभा भङ्ग गरिराख, अध्यादेश मार्फत देश चलाइराख, त्यसपछि पटक पटक एकलौटी संवैधानिक नियुक्तिदेखि लिएर सबै एकलौटी गरिराख, अनि आफू तानाशाही तिमी बनिराख भनेर उनलाई प्रधानमन्त्री बनाएको हो त? त्यो त होइन। त्यसैले तपाईँले एकदम गजब क्वेसन गर्नुभयो। अब हाम्रो अगाडि दुईटा बाटोहरू थियो कि ओलीको सबै स्टेपलाई welcome गर्दै अगाडि बढेर कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने, यदि त्यो होइन भने देशको रक्षा, मुलुकको संविधानको रक्षा, कानुनी राज्य स्थापनाको लागि र सर्वोच्च अदालतको फैसलालाई welcome गर्नको लागि हामी त ओलीको सरकार टिकाइराख्नभन्दा नेपालको सिस्टम अथवा नेपालको प्रणाली या संविधानको रक्षा, कानुनी राज्य निर्माणको लागि देउपा भन्दा पनि 4-5वटा पार्टी मिलेर उनको विपक्षमा जाने। मलाई लाग्छ तुलना गर्ने हो भने सबैभन्दा ठुलो कुरो भनेको संविधान हो, कानुन हो, देश हो। यदि हामी देशलाई रक्षा गर्न सक्यौँ, जोगाउन सक्यौँ, कानुन जोगाउन सक्यौँ भने कम्युनिस्ट पार्टी त फेरि हामीले रिकभर गरिहाल्छौँ नि, 5 वर्ष 10 वर्षमा फेरि लार्जेस्ट पार्टी भइहाल्छौँ। तर कम्युनिस्ट आन्दोलन या सिस्टम या संविधान नै सकियो भने यो त देश त होमवार अथवा गृहयुद्धमा जान्छ। त्यसैले होमवारमा जानुभन्दा राम्रो बरु 4-5वटा पार्टी मिलेर ओलीलाई फालौँ, जसको कारणले सिस्टम र संविधान जोगाउन सकिन्छ, राष्ट्रलाई जोगाउन सकिन्छ। त्यसपछि फेरि आफ्नो आफ्नो पार्टीमा लागौँला। यसैले यो विकल्प उपयुक्त भएको कारणले हामीले देउपाको पक्षमा अथवा नेपाली काङ्ग्रेसको पक्षमा भोट हालेको। यो भनेको फेरि काङ्ग्रेसलाई माया गरेर काङ्ग्रेसको सरकारलाई टिकाउन, जोगाउन अथवा असल पार्टी छ भनेर होइन, मात्रै सिस्टम जोगाउनको लागि यो स्टेप हामी चालेको।
जस्तो अब कङ्ग्रेसलाई तपाईँले भोट दिँदै गर्दाखेरि त तपाईँको पनि त सरकारलाई समर्थन त भयो नि त। अब तपाईँहरू क्याबिनेटमा जाने कि नजाने?
हामी जान्छौँ, छिट्टै जान्छौँ।
भनेको अब माधव नेपाल पक्षबाट पनि क्याबिनेटमा जानुहुन्छ?
यो संयुक्त सरकार हुन्छ। यो देउपाको सरकार मात्रै, काङ्ग्रेसको सरकार मात्रै भन्दा पनि संयुक्त सरकार हुन्छ। त्यो कन्सेप्टको साथ ओलीले हटाइएको छ। अब यो राष्ट्रिय सरकार, राष्ट्रिय सरकारको धारण अथवा रूप धारण गर्छ, जसको कारणले हामीले सरकारमा हाम्रो उपस्थिति हुन्छ, सहभागिता हुन्छ।
कतिजनाको मन्त्रालय तपाईँहरूको माग छ अहिले?
होइन, हाम्रो माग त छैन, अब मिलेर जाउँ भन्ने कुरा छ। अब सहमति होला नि टप लेभलमा।
तपाईँले आफ्नो व्यक्तिगत धारणा, तपाईँ पनि मन्त्रीको लागि लबिङ गरिराख्नु भएको छ कि के छ अहिले?
म लबिङ कहिले गरेन म, किनकि मेरो फर्स्ट टाइम हो। फर्स्ट टाइममा मन्त्री बन्ने मेरो सोचाइ नै छैन, तर पनि आइपऱ्यो भने सम्हाल्न सक्ने क्षमता राख्छु, जुनसुकै मन्त्रालय भए पनि।
यो नयाँ कुरा गर्नुभयो तपाईँले। जस्तो हिजो अस्तिसम्म पनि तपाईँहरू परिषदमा जाने कि नजाने भन्ने कुरा स्पष्ट भइसकेको थिएन। तपाईँहरूको पार्टीको भनेको आन्तरिक छलफलमा यस क्याबिनेटमा सहभागी हुने भन्ने कुरा अब स्पष्ट भइसक्यो।
त्यो क्लियर छ नि। अब सरकार बनाउने, ओलीको सरकार ढाल्ने, सरकार बनाउने, राष्ट्रिय सरकारको कुरा गर्ने अनि हामी अनुपस्थित हुने कुरा हुन्छ। हाम्रो जब एकदम जब्बर भन्छ नि, एकदम स्ट्रङ उपस्थिति हुन्छ।
जस्तो तपाईँहरू हस्ताक्षर गर्ने सांसदहरूमध्ये पनि 15-16 जना सांसदहरूले शेरबहादुर देउवालाई भोट पक्षमा भोट दिनु भएन, उहाँहरूलाई किन दिन नपरेको अथवा नदिँदा पनि स्वाभाविकै रूपमा हेरिएको?
होइन, यस्तो छ, हामी सुरुमा नदिँदा नलाग्दा सरकार बन्ने अवस्था थिएन। पछि उपेन्द्र यादव सहितका सबै सांसदहरू भोट हाल्दा हामीले भोट नहाले पनि हुन्थ्यो वास्तवमा। तर पनि सरकार बनाउने ठाउँमा ल्याइसकेपछि हामी भोट हाल्नुपर्छ र सरकारमा सहभागी हुनुपर्छ भन्ने कुरा भयो। अब 34-35 जनाले पनि भोट हाल्न सकिन्थ्यो, तर एउटा के छ भने नेकपा एमालेलाई अझै जीवित बनाउन सकिन्छ कि भनेर हामी कार्यदलका साथीहरूलाई तपाईँहरू भोट नहाल्नुहोस्, त्यो भोट हाल्नुभयो भने फेरि पार्टी एकताको कुरो कर्नरमा पर्छ, त्यो पार्टी एकता हुँदैन। त्यस कारणले कार्यदलमा रहनुभएका साथीहरू भोट नहाल्ने कुरा, अनि त्यो साथसाथै अरू साथीहरू पनि दुई चारजना पनि धेरै आवश्यकता भएन,
जस्तो तपाईँहरू भनौँ न, जस्तो भनेको त्यो माधव नेपालकै सहमतिमा भोट नहाल्ने कुरा भएको थियो, अथवा जस्तो माधव नेपालले भोट हाल्नुपर्छ भन्दै गर्दाखेरि त्यसलाई उहाँहरूले उहाँको व्हिपलाई अथवा भनौँ न त्यो अघोषित व्हिप जस्तै थियो नि त, सहमति नै दिनुपर्छ भनेर हस्ताक्षर नै दिइसकेपछि उहाँहरूलाई नहाल्ने किसिमको सल्लाह भएको थियो अथवा माधव नेपालको सहमतिमै उहाँले भोट नहालेको,
एकदम सल्लाह होइन, सरसल्लाह जेन्टल एग्रिमेन्ट भन्छ नि,
भद्र सहमति।
भद्र सहमति। भोट नहाले पनि अब सरकार बन्ने भयो, विश्वासको मत पाइहाल्ने भयो। अब भोट नपुग्ने पोजिसनमा सबै साथीहरू भोट हाल्नुहुन्थ्यो। जब भोट हाल्दा पनि विश्वासको मत प्राप्त हुन्छ भने किन हाल्ने, कम्तीमा केही भोलि नेकपा एमाले एकता गर्नको लागि आवश्यक वातावरण निर्माण गरिराखौँ, कायम गरिराखौँ भनेर यसो गरेको हो।
जस्तो ओली समर्थनमा रहेका सांसदहरूले पनि शेरबहादुर देउवालाई विश्वासको मत दिनुभयो, कसरी हेर्नुभयो यो घटनालाई तपाईँले?
यो गजब छ नि। यो घटना के हो भने ओलीको निरङ्कुशता मान्छेलाई पच्या छैन, ओलीको विपक्षमा मान्छेहरू विद्रोह गर्ने आँट गर्न सकिरहेको छैनन्, थोरै मान्छे मात्रै हो नि। अहिले पनि ओली समूहभित्र यति धेरै गुनासोहरू छ, यति धेरै ओली बेठिक छ, तर हामी लागिहाल्यौँ, अब किन छोड्ने भन्ने पनि मान्छेहरूको मनोविज्ञान छ। त्यसैले यदि ओली सरकार ढल्ने पोजिसनमा मान्छेहरू केही मान्छे विद्रोह गरे होइन, त्यसपछि अहिले ओलीलाई क्रस गरेर साथीले विद्रोह गरेर यता आउनुभयो भनेपछि ओलीको निरङ्कुशतालाई मान्छेलाई पच्या छैन। जो विद्रोह गर्न सक्ने मान्छे विद्रोह गरेरै अगाडि आउँछ। सुरुमा हामी विद्रोह गऱ्यौँ, त्यसपछि विद्रोह गर्नुभयो, अब फेरि एउटा कुनै घटनामा विद्रोह हुन्छ। यसरी मान्छे एकैपटक सबै मान्छेले विद्रोह गर्न सक्ने, बोल्ने सक्ने आँट गर्दैनन्, यो बिस्तारै हुँदै जान्छ।
भनेको ओलीभित्रको त्यो विद्रोहबाट ओलीहरूको समूहबाट त्यो किसिमको भनौँ न दमन अथवा त्यो किसिमको चाहिँ सन्तुलन नभएको अवस्थामा उनीहरू बाहिर आएको वितृष्णाले गर्दा भनौँ न।
हो, अझै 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 धेरै आउँछन्। अहिले त भर्खर
तर तपाईँहरूको केही नेताहरूलाई त जस्तो अहिले शेरबहादुर देउवालाई भोट गर्ने पूर्व मन्त्री प्रेम आले, उहाँलाई त अवसरवादी पनि त भन्यो नि,
होइन, अवसरवादी त ओलीलाई पनि त अवसरवादी भनिएको छ नि त।
अब उहाँलाई विद्रोही भन्ने कि अवसरवादी भन्ने अहिलेको अवस्थामा?
होइन, विद्रोह गर्नुभयो, क्रान्ति गर्नुभयो। उहाँले ओलीको निरङ्कुशतालाई मन पराउनु भएन, ओलीको निरङ्कुशताको विरुद्धमा लड्ने आँट गर्नुभयो। उहाँ क्रान्तिकारी मान्छे हो।
ओलीको क्याबिनेटमा सहभागी हुने कार्यकाल पुरै भनौँ न आफ्नो मन्त्री परिषदको एक कार्यकाल लगभग एउटा बिन्दुसम्म उहाँ बस्नुभयो भनौँ, भलै उहाँलाई हटाइयो होला तर एउटा सरकारलाई त समर्थन गर्नुभयो नि त, ओली सरकारलाई त जय जयकारै गर्नुभयो। तर अहिले त्यो मन्त्रीबाट हटाउँदै गर्दाखेरि उहाँलाई अब हामीले विद्रोही भन्न मिल्छ कि अथवा के भन्ने हो?
ओली मिल्छ। हामी पनि त सुरुमा ओलीलाई प्रधानमन्त्री बनाउँदा केवल हामी मात्रै त होइन नि, सबै संसदभित्र रहेका काङ्ग्रेस बाहेकका सबै राजनीतिक दलहरूले भोट हालेको होइन र? तर सबै किन छोडे?
भनेपछि ओलीको कार्यशैली, ओलीको निरङ्कुशता मान्छेलाई मन पराएनन्, नेताहरू मन पराएनन्, जसको कारणले विद्रोह आज यो ठाउँमा आइपुगेको छ। आज ओली निरीह अवस्थामा छन्। अब तपाईँले 10-15 दिन 20-25 दिनभित्र हेर्नुहोस्, ओलीसँग रहेका धेरै केन्द्रीय कमिटीका सदस्यहरू, धेरै सांसदहरू छोड्छन्। फेरि विद्रोह गर्ने स्टेप वाइज विद्रोह हुन्छ नि, एक दिन एउटाले गर्छ, अर्को दिन अर्कोले गर्छ, भने सबैसँग समान खालको विद्रोह गर्न सक्ने आँट हुँदैन। अरूलाई देखेर आँट निर्माण गर्छन् र बिस्तारै विद्रोह गर्ने ठाउँमा पुग्छन्। एक महिनाभित्र ओली नेकपा एमालेभित्र टुरो पोजिसनमा पुग्दैछन्।
जस्तो यो सरकार विश्वासको मत लिनको लागि अझै धेरै समय थियो, लगभग 30 दिनको समय अवधि थियो, तर असार 3 गते नै, असार 4 गते नै विश्वासको मत, 3 गते विश्वासको मत लिनु किन पर्यो यो सरकारले?
यस्तो छ, हामीले अब त्यो बजेट पनि ल्याउनु पर्नेछ। अब कार्यान्वयन गर्ने बेला हामी बजेट ल्याउने तयारी गर्दैछौँ, हामीसँग यो बाध्यता छ। कम्तीमा चाँडै विश्वासको मत लिएपछि पूर्ण बजेट चाँडै ल्याउन सकिने भयो। 30 दिन किन कुर्ने भनेपछि थुप्रै कामहरू बाँकी छ। सबैभन्दा महत्त्वपूर्ण बजेट, पूरक बजेट, पूर्ण बजेट ल्याउनको लागि हामीले चाँडै विश्वासको मत लिएर बहुमतको सरकार बनाएर यो काम गरेको छौँ।
ओली पक्षले त तत्काल विश्वासको मत नदिएर पार्टीभित्र आन्तरिक छलफल गर्ने र पार्टीलाई अझै एकताको लागि प्रयास गर्ने तपाईँहरूसँग माधव नेपाल पक्षसँग माग गरेको थियो। तत्काल विश्वासको मत दिन हालौँ, अझै पनि पार्टी एकताको लागि बहस गरौँ भन्नेमा उहाँहरूको माग थियो। तर तपाईँहरूले त विश्वासको मत चाँडै दिएर पार्टी एकतालाई पनि झन् अझै पार्टी एकता हुने विषयलाई पनि अझै खाडल निम्त्याउनु भयो भनेर उनीहरू भनिरहेछन्।
यस्तो छ, अब सरकार हामी नै सरकारको सबै थोक त होइन, सरकार त देउपाको नेतृत्वमा छ। अब कहिले विश्वासको मत लिने उहाँको कुरा हो, उहाँले त्यही दिन उपयुक्त ठान्नुभयो, हिजो उपयुक्त ठान्नुभयो, हिजो माग्नुभयो।
तर तपाईँहरूको बिचमा सहमति भएको होला नि त। जस्तो उहाँले त आफू विश्वासको मत पाउने वातावरण त माधव नेपालसँग समन्वय गरेरै गर्नुभएको होला।
होइन, तर कुरा के हो भने यो कुरा प्रधानमन्त्रीको हो, हाम्रो कुरा होइन। उहाँले आवश्यकता महसुस गर्नुभयो, माग्नुभयो, हामीले आवश्यकता महसुस गऱ्यौँ, विश्वासको मत दियौँ। आखिरमा लिने दिने दिनै पर्छ, लिनै पर्छ भने किन लेट गर्ने? लेट गर्दाखेरि त फेरि भदौमा अथवा यो कुन महिना साउनको लास्टतिर जान्थ्यो, साउनको लास्ट पछाडि मात्रै हामीले बजेट ल्याउने वातावरण बन्थ्यो। त्यसपछि कार्यान्वयन कहिले हुन्थ्यो भन्नुहोस् त? त्यसरी यो हामीलाई बाध्यता, परिस्थिति समयको बाध्यताको कारणले हामीभन्दा पनि प्रधानमन्त्रीले विश्वासको मत चाँडै एकै दिन पहिलो दिन लिनुपर्ने अवस्था आयो होला जस्तो लाग्छ मलाई।
भीम रावलले संसद सदस्यबाट राजीनामा गर्नुभयो र उहाँले अन्तिममा भन्नुभयो, यो दूषित राजनीतिबाट म अब दूषित राजनीतिको बिचमा म धेरै टिकिरहन सक्दैन भनेर आफ्नो कार्य निर्वाचन क्षेत्रका जनतालाई माफी पनि माग्नुभयो र विज्ञप्तिमा अन्तिम लाइनमा दूषित राजनीति भइरहेको छ भन्नुभयो। अब तपाईँहरू दूषित राजनीति किन गरिराख्नु भएको छ अहिले?
होइन, त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। मैले यो विषयमा धेरै टिप्पणी गर्दिनँ, किनकि उहाँ निकै सिनियर नेता, मभन्दा निकै सिनियर, निकै विद्वान दृष्टिकोण भएको नेता हो। अब उहाँ कुन प्रसङ्गमा भन्नुभयो उहाँले नै सोध्नुपर्छ। तर मैले यति मात्र के भन्छु भने राजनीति भनेको मान्छेले भन्छन् फोहोरी खेल पनि भन्छन्।
भीम रावलको यो
त्यसपछि होइन, म बुझेँ। त्यस कारणले नेता भइसकेपछि हरेक घुम्ती हाम्रा जीवनमा अनेकन घुम्तीहरू आउँछ, अनेकौँ अप्ठ्यारो सप्ठ्यारो दुःख सुखका। तर हामी नेता भइसकेपछि, एउटा दृष्टिकोणसहितको नेता भइसकेपछि हरेक घुम्तीमा आफूलाई अब्बल साबित गर्न सक्नु पर्थ्यो। अब मलाई पनि त सजिलो त लाग्छ छैन नि त यति बेला तपाईँको स्टुडियोमा बोल्ने होइन, केपी ओलीको विपक्षमा बोल्ने कुरा मलाई रहर त लाग्छ छैन नि।
तर पनि नेता भइसकेपछि अप्ठ्यारो परिस्थितिमा पनि जनताहरूलाई बुझाउँदै आफूलाई सुरक्षित राख्दै ठाउँमा पुर्याउने, जस्तै आज हामीले गऱ्यौँ नि, हामी सांसद पनि जोगायौँ, सर्वोच्च अदालतको फैसलालाई पनि सम्मान गरेका छौँ। फेरि अर्कोबाट कुनै सन्की शासक आएर प्रतिनिधि सभा भङ्ग गर्न सक्ने आँट नहुने गरी त्यो वातावरण निर्माण गरेका छौँ। र अब पुरै कार्यकाल प्रतिनिधि सभालाई जोगाउने भनेपछि चान्चुने कुरा होइन। हाम्रो दृष्टिकोण अनुसार मुलुकलाई ल्यायौँ। अब हामी नेकपा एमाले एक ठाउँमा ल्याउँछौँ भनेपछि जीवनमा अप्ठ्यारो आउँछ, जीवनमा सजिलो पनि हुन्छ, निकै दुःखको दिन पनि हुन्छ, तर पनि त्यसलाई सहँदै, जनतालाई बुझाउँदै, जनतालाई बताउँदै अगाडि बढ्ने र मुलुकलाई सेफ लेन गर्ने ठाउँमा राख्नुपर्छ। त्यो नेताहरूको क्षमता हुनुपर्छ।
ओके, जस्तो तपाईँको भीमरावल पार्टीको उपाध्यक्ष पनि हो अनि तपाईँको कार्यदलको सदस्य पनि हो, संयोजक पनि हो माधव पक्षबाट।
तर
ओलीले के भन्नुभयो भने उहाँले राजीनामा दिइसकेपछि संसदबाट पार्टी एकता गर्ने भनेर निर्णय गर्दाखेरि माधव नेपालले मन परे गरे, कार्यदलको बुँदाहरूमा सहमति गर्न लाए, तर चाहिँ आफूले निर्णय आफूले गरे अथवा त्यो कार्यदल कार्यान्वयन हुने पक्षमा उहाँ गएनन्, त्यही भएर भीमरावल पनि बाध्य भएर राजीनामा दिनु पर्यो भन्ने भनाइ छ।
खै मलाई त्यस्तो भन्नुभयो होला भन्ने त लाग्दैन। बरु उहाँको गुनासो के हो भने जे गरेर पनि केपी ओली मान्दैनन्, जसो गरेर पनि हुँदै हुन्न। अब मलाई माधव नेपालले संयोजकको जिम्मा दिएर पठाउनु भयो, मैले पुरा गर्न सकेन, किनकि केपी ओली जे गरे पनि मान्दैनन्, केपी ओलीका कार्यदलका सदस्यहरू पनि बोल्न पनि सक्दैनन्। त्यसै यस्तो कार्यदलमा बसेर नेकपा एमाले एकता गर्न सक्ने सम्भावना रहेन भनेर बरु प्रतिक्रिया दिनुभएको थियो जस्तो मलाई लाग्छ। तर माधव नेपालमाथि आरोपित गरेर उहाँले सांसदबाटै रिजाइनेसन गर्ने कुरा चाहिँ म त्यो सुनेको छैन।
अब तपाईँहरूको पार्टी एकताको अभियान कसरी सञ्चालन हुन्छ माधव पक्षबाट?
अब हामी होइन, हामी अहिले पनि नेकपा एमालेलाई एक ठाउँमा ल्याउनकै लागि हामी हिजोको भोटमा हाम्रा कुनै पनि कार्यदलका सदस्यले भोट हाल्नुभएको छैन। त्यसैले नेकपा एमालेलाई एक ठाउँमा ल्याउनको लागि स्पेस हामी खाली गरेका छौँ र भोलिको दिन निरन्तर हामी यसको पक्षमा लाग्छौँ र नेकपा एमालेलाई एक ठाउँमा ल्याउने त्यो अन्तिम प्रयाससम्म प्रयास रहन्छ। मानव सम्भव भएन भने अर्को विकल्प खोज्नै पर्छ, खोज्छौँ।
हुन्छ, नेपाल आजको यो संवादमा आएर यहाँको महत्त्वपूर्ण समय र विचार प्रस्तुत गर्ने मौका दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्ते।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।